सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। आज म यो तपाईँहरूले पनि यो उसबाट थाहा पाइसक्नुभयो होला होइन, यो उन्नति सहकार्य लघुवित्तले योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ यसले एफपिओ चाहिँ निष्कासन गरेको थियो। कार्तिक 21 गतेदेखि आवेदन खुलाएको थियो। उन्नति सहकार्य लघुवित्तको आइपिओ चाहिँ त्यो एफपिओको चाहिँ मिति बाँडफाँडको मिति सार्वजनिक भएको छ। यसमा चाहिँ कम्पनीले कार्तिक 21 गतेदेखि एफपिओ जारी गरेको थियो। कम्पनीले चाहिँ यही मिति 2080 साल मङ्सिर 8 गते शुक्रबार बिहान चाहिँ बिहान एफपिओ बाँडफाँड गर्ने भएको छ। यो चाहिँ लघुवित्तले चाहिँ 1,78,451 रुपियाँ 18 किता सेयर चाहिँ एफपिओ जारी गरेको थियो। कुल 1,24,43,660 किता सेयरका लागि आवेदन परेको थियो भने यसमा 11,22,911 जनाले आवेदन दिएका थिए। अनि उक्त सङ्ख्याको सेयरको लागि आवेदन दिएका हुन्। यस हिसाबले हरेक 63 जनामा एकजनालाई मात्रै 10 किता सेयर पर्नेछ। अब धेरै यसमा आवेदन परेको देखिन्छ। अनि कम्पनीले चाहिँ यो जुन लघुवित्तले चाहिँ एफपिओ चाहिँ पार भ्यालु भनौँ न 100 रुपियाँमा चाहिँ अङ्कित मूल्यमा नै गरेको थियो। 1,78,45,118 रुपियाँ चाहिँ रकम उठाउनेछ। एफपिओ अघि लघुवित्तको पुँजी चाहिँ संरचना संस्थापकको चाहिँ यो कम्पनीमा संस्थापकको चाहिँ 75.45% छ भने सर्वसाधारणको चाहिँ 24.55 गरेर 100% रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न एफपिओ जारी गर्न लागेको कम्पनीले जनाएको थियो। यसको चाहिँ बिक्री प्रबन्धकमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। अनि साबिकको उन्नति लघुवित्त र सहकार्य लघुवित्त यो दुईटा चाहिँ मर्ज भएर उन्नति सहकार्य लघुवित्त बनेको रहेछ। भनेपछि भोलि मिति 2080 साल यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ भोलिको मिति कति गते भन्दाखेरि तपाईँको मैले अघि नै भने 8 गते चाहिँ शुक्रबार बिहान चाहिँ बाँडफाँड हुने भनेर यहाँ चाहिँ डिटेलमा चाहिँ अब यो सिद्धार्थ यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। अब यसमा चाहिँ बढी चाहिँ परेको रहेछ आवेदन। अब यो पऱ्यो भने पनि यसको चाहिँ मैले भिडियो चाहिँ डिटेलमा चाहिँ यसमा लगानी गर्न फाइदा बेफाइदा, के फाइदा के हुन्छ भने डिटेलमा यसको इपिएस नेटवर्कको विषयमा मैले अगाडि नै भिडियो बनाएको थिएँ। त्यो भिडियोलाई पनि तपाईँहरूले भिजिट गर्नुहोला। त्यसबाट पनि सम्पूर्ण जानकारी हुन्छ, कति नाफा हुन्छ। अब एफपिओ भनिसकेपछि लघुवित्तको एफपिओ भनेपछि त्यसै पनि घाटामा त जाँदैन, फाइदै हुन्छ। अब कति फाइदा हुन्छ, यसको नेटवर्क कति छ, इपिएस कति छ भनेर मैले डिटेलमा योभन्दा अगाडिको भिडियो चाहिँ राखिसकेको थियो। यसमा चाहिँ आज मैले चाहिँ खालि बाँडफाँड चाहिँ को विषयमा र कति आवेदन पर्यो, कति रकम उठाएको छ कम्पनीले अनि बिक्री प्रबन्धकमा के छ भनेर डिटेलमा म जानकारी दिएँ। त्यो भोलि चाहिँ यसको चाहिँ मिति 2080 8 महिना, तपाईँको चाहिँ 8 महिना 8 गते भनेको मङ्सिरको 8 गते शुक्रबार बिहान बाँडफाँड हुने भनेर जानकारी चाहिँ यो सिद्धार्थ क्यापिटलले जानकारी गराएको छ। ल, आजलाई भिडियो यति नै। भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु अनुरोध गर्दै आगामी दिनमा पनि यस्तै भिडियो, सेयर मार्केट सम्बन्धी भिडियो बनाउने प्रतिबद्धता जाहेर गर्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु।